महिलाहरूमा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनहरूले देखाएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसमाथि गर्भधारण रहेका सुत्केरी महिलाहरूलाई मानसिक तनाव, उदासीनता जस्ता मानसिक समस्याहरूको जोखिम अझ बढी हुन्छ। विकसित देशको तथ्याङ्कमा हेर्ने हो भने करिब 10% गर्भवती सुत्केरी महिलाहरूमा मानसिक समस्या देखिने गरेको छ भने नेपाल जस्ता न्यून आय भएका देशहरूमा अध्ययनहरूले 20% महिलाहरूलाई गर्भवती सुत्केरी अवस्थामा यस्ता मानसिक समस्याहरू हुने देखाएको छ। त्यसै गरी सुत्केरी पश्चातको एक वर्षभित्र मृत्यु हुने महिलाहरूमध्ये 20%को मृत्यु आत्महत्याबाट हुने गरेको छ। नेपालको अवस्था हेर्ने हो भने 1998, 2008 र 2021को मातृ मृत्यु सम्बन्धी अध्ययनहरूमा प्रजनन उमेरका महिलाहरूको मृत्युका मुख्य कारण मध्ये आत्महत्या पर्दछ। सन् 2021को जनगणनासँगै गरिएको अध्ययनले कुल मातृमृत्यु मध्ये 6% मृत्यु जानी जानी गरिएको आत्महत्याबाट गरिएको तथ्याङ्कले देखाएको छ। अझ महत्त्वपूर्ण विषय के छ भने गर्भवती सुत्केरी अवस्था हुने मानसिक स्वास्थ्य समस्याहरूले महिलाको मात्रै नभएर बच्चाको शारीरिक, मानसिक र भावनात्मक वृद्धि विकास र गुणस्तरीय जीवनयापनमा नकारात्मक असर पर्दछ। तर स्वास्थ्यको शारीरिक पक्षलाई बढी प्राथमिकता दिने परिपाटी समाजमा रहेको मानसिक स्वास्थ्य समस्याप्रतिको नकारात्मक धारणा र मानवीय तथा भौतिक स्रोत साधनको अभाव जस्ता मुख्य कारणहरूले गर्दा हाल सम्म गर्भवती सुत्केरीमा हुने मानसिक स्वास्थ्य समस्याको विषय ओझेलमा परेको देखिन्छ।